हो ल, निकै गजबको चाहिँ नि यहाँ यति बेला सम्झिनुहुन्छ
पूजा गर्छु कि यो भगवान् धरती माता मेरो हर्क साम्पाङकै जित होस् है धरती माता भन्छु म त।
माटोलाई।
पूजा गर्दा पनि पहिला त्यसो भन्छु।
यो साङपाङ हाम्रो साङपाङले बनाएको छ भनेर हेर्न आएको मात्रै हो रहेछ।
ओहो, हो रहेछ,
मानियो भनौँ न, अब मानियो,
मानियो। हर्क साम्पाङले पार्क बनाउनु भएको छ अरे भन्ने चाहिँ सुनेको, घुम्न त एकचोटि जाउँ न त भनेर आउनु भएको, यहाँ आउँदा हो रहेछ,
सुनेको। हजुर हो नै भन्यो, मानियो नि।
मानियो
त्यो त भगवानै साँच्ची नै क्या हो क्या, त्यस्तो कहिले पनि कसैले पनि यस्तो सोचेको थिएन।
है। ल, टाइलहरू यस्तो दामी चम्मा छ त। ल हेर्नुहोस् है यहाँ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। आज लामो समय पछाडि ज्येष्ठ नागरिकको मनोरञ्जन पार्कमा यति बेला आइपुगेको छु साथीहरू। र मनोरञ्जन पार्क तीव्र गतिमा चाहिँ नि निर्माण कार्य चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरा त सबै हामीलाई थाहा छ नै होइन। सयौँ सङ्ख्यामा चाहिँ दिनै यहाँ चाहिँ श्रमदान हुने गर्दछ भने अरू प्राविधिक टोलीले पनि यहाँ काम गरिराख्नु भएको छ। केही अंश त हामीले केही दिन अगाडि मात्र देखाएका थियौँ भने आज साथीहरू के कति संरचनाहरू बनाइयो त भन्ने विषयमा तपाईँहरूलाई म थोरै जानकारी दिनको लागि यति बेला म यो ज्येष्ठ नागरिक पार्कमा आइपुगेको छु। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुन्छ निकै नै राम्रा राम्रा संरचनाहरू पनि बनिसकेको रहेछ। ल हेर्नुहोस् त यहाँ, ओहो ल निकै गजबको चाहिँ नि यहाँ यति बेला यो गमला, ओहो ल हेर्नुहोस् है साथीहरू, गमला अत्यन्तै सुन्दर गमला यसरी यहाँ बनेको छ। यो बडो गजब लाग्यो, वाउ। चट्टसँगले चाहिँ यहाँनिर चाहिँ हामीले फुल रोप्न सकिने रहेछ भनेर दादाको नाम चाहिँ यहाँ हामीले चाहिँ नि राख्न सकिने रहेछ। त्यो खालको चाहिँ नि एउटा संरचना यो गमला यहाँ हामी देख्न सक्छौँ। गमलाको फर्म चाहिँ ओहो ल तरिका निकै गजबको रहेछ। यो गमलाको यो फर्म तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फर्ममा चाहिँ यसरी भित्र रड हालेर चाहिँ नि यसरी निर्माण कार्य चाहिँ नि गरिराखिएको रहेछ। ल हेर्नुहोस् है, यसलाई चाहिँ यसरी भुइँमा चाहिँ रडमा चाहिँ राखेर चाहिँ जाम गरेर चाहिँ एट्याच गरिएको रहेछ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू, दाजु नमस्कार, कहाँदेखि आउनुभयो हजुर?
हामी मोरङबाट,
मोरङ कहाँ, कति न कुन ठाउँबाट? मोरङको कुन ठाउँबाट?
मोरङ त हामी यहाँ जाँथे।
हजुरको नाम चाहिँ?
धनबहादुर छ नि ऊ नानीहरू छ।
एक्लै आउनुभयो? टिमै हुनुहुन्छ? ए, धरानमा यो कति कामले यसो घुम्न आउनुभयो त?
किन पो होइन, यो साङपाङ हाम्रो साङपाङले बनाएको छ भनेर हेर्न आएको मात्रै हो रहेछ।
ओहो, हो रहेछ,
मानियो भनौँ न, अब मानियो,
मानियो। हर्क साम्पाङले पार्क बनाउनु भएको छ अरे भन्ने चाहिँ सुनेको, घुम्न त एकचोटि जाउँ न त भनेर आउनु भएको, यहाँ आउँदा हो रहेछ,
सुनेको। हजुर हो नै भन्यो, मानियो नि।
मानियो।
हजुर
फेरि पार्क त यहाँ त धमाधम बन्दैछ।
धमाधम बन्दो रहेछ। क्या यहाँ चाहिँ अब उस्तै बनाउने होला नि।
यो चाहिँ हामी वृद्ध हुन्छौँ नि, हामी पाएको हुन्छौँ नि, त्यति बेला आएर यहाँनिर चाहिँ खेल्ने बस्ने ठाउँ हो।
हजुर हजुर। हर्क साङपाङ चाहिँ अहिले कहाँ छ हुनुहुन्छ त?
अहिले नगरपालिकामा अफिसमा,
अहिले नगरपालिकामै छ, यहीँ छ। के साङपाङ चाहिँ के साङपाङ हो?
त्यो त थाहा भएन कि साम्पाङ, साम्पाङ हो
ए साङपाङ त धेरै साङपाङ छौँ। तपाईँ पनि राई हो? के राई हो?
म याम्फू हजुर।
ए
भनेपछि आज साम्पाङले बनाएकै रहेछ भन्ने चाहिँ आँखाले हेर्नुभयो,
अब आँखाले नेतृत्वले देख्यो, नेतृत्वले देखेपछि त हो भन्नु परेन,
आँखाको नेत्रले देख्यो, विश्वास गर्नुपर्ने अवस्था आयो।
देखियो। पर्यो पर्यो।
तर हर्क साम्पाङले केही गरेको छैन, विकासै गरेको छैन भन्ने विरोध गर्छन्। उसो भए त्यो
त्यो गर्ने व्यक्तिले गरिबस्छ नि त। अब हामी माने त गरिबस्छौँ, किन उनीहरूले गर्नेले त गर्छ नि। अब आँखाले नेतृत्वले देखेपछि त भयो नि त।
हामीले देख्यौँ नि त होइन। आज आएर
हो नै छ, गरेको छैन होइन भन्नु मिलेन नि, गरेको पो छ भन्नु पऱ्यो त।
आज सरकार हजुर, तपाईँहरूको ठाउँमा पनि हर्क साम्पाङको चर्चा चल्छ दाजु?
चल्दैछ, चल्छ।
चल्छ है
पाँच थरमा आउने किन चल्दैन? अब झन् मोरङ त यहीँनिर पऱ्यो, झापा मोरङ त झन् नजिक होइन धरानबाट।
हजुर। यसपालि त उहाँले त अब चुनावमा पनि लड्दै हुनुहुन्छ नि त। माटो चुनाव चिन्ह के छ?
पाँच थर पनि आएको थियो। के छ त्यो थाहा छैन माटो।
माटो, हातमा बोकेको माटो।
श्रम संस्कृति पार्टी भन्ने खोल्नु भएको छ उहाँले।
हजुर, संस्कृति होइन,
सुन्नु भएको छ? हो, सुन्नु भएको छ।
भनाइ छ, चलिराखेको छ नि त अहिले जाहीँ पनि।
चुनाव चिन्ह के अरे चलिरहेको छ, हर्क साम्पाङ चल्दैछ अहिले।
अहिले घरमा त छैन पो भने जस्तो सुनेको थिएँ।
हो, अहिले अफिसमा हुनुहुन्छ है त।
ओ अफिसमा त होइन, उता कता
उहाँलाई भेटेर केही कुरा भनौँ भनौँ जस्तो लागेको थियो दाजु।
होइन, यहाँनिर त्यो अब कता भेट्ने र ठुला बडा मान्छे होइन, हामीले भेट्ने सम्भवै हुँदैन।
होइन नि, उहाँ त ठुलो बडा हुनुहुन्न, सानो, तपाईँभन्दा सानो भएर हिँड्नुहुन्छ उहाँ, सामान्य नागरिक जस्तो भएर।
सानो त हुनु पर्यो। र एकदम मलाई चाहिँ मान्यता छ होइन। अब नेतृत्वले दिएको गाउँमा पनि हामीले प्रचार यस्तै गरेको छ उस्तै गरेको छ भन्ने त हामीले त भन्ने त हाम्रो त सही सही हुन्छ नि त कुरा।
सही हुन्छ। हामीले धेरै पार्टी हेऱ्यौँ नि, धेरै नेता आए, तर यस्तो विकास गर्ने आएको छैनन् भनेर भन्छन् कि कतिले चाहिँ।
हजुर हेऱ्यो, हजुर। त आफै डटेको थियो अरे।
हर्क साम्पाङ जस्तो विकास गर्ने विकासी नेता आएनन्, हामीले हर्क साम्पाङ पायो भन्दैछ अहिले धरानले, धरानका जनताहरूले।
धरानले पनि पायो, धरान पनि भयौँ। अब सबै हामी राई जातिले किराँत जातिले हेर्नुपर्ने पनि कामहरू पनि अवस्था पनि देखिन्छ होइन।
होइन, सबैले हेर्नुपर्छ, हामीले जात छुट्याउनु हुँदैन होइन।
राजनीतिमा पनि राजनीतिको लाइनमा जाँदाखेरि पनि त हामीले त्यो हेर्नै पर्ने कामहरू हुन्छ।
तर यस्तो नि त बुवा, राम्रो मान्छे जोसुकै होस्, राई लिम्बू छेत्री बाहुन जोसुकै होस्, राम्रो मान्छेलाई हामीले साथ समर्थन गर्नुपर्छ क्या, हो कि भन्नुहोस् त?
पर्छ। हामीले विकास चाहेको,
जात चाहिँ छुट्याउनु हुँदैन क्या, तर
जातलाई दोस्नु मिल्दैन।
मिल्दैन मिल्दैन है।
म पनि राजनीति गरेको मान्छे हो कि, तर म त एमालेबाट हो।
कुन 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 राजनीतिकमा हुनुहुन्थ्यो भन्नु? अहिले पनि हुनुहुन्छ?
अहिले छोडेँ, म त बुढो भयो
किन छोड्नु भएको त? तपाईँ उमेर त हुनुहुन्छ त, यति चिल्लो हुनुहुन्छ,
होइन। कार्यकर्ताबाट छोडियो, पार्टी त छोड्नु मिल्दैन नि त।
पार्टी छोड्नु मिल्दैन। पार्टी छोड्नु भएको छैन, अझै हाल्ने हो?
छोडेको छ अब। अन्त हाम्रो उमेर चाहिँ हात हात छ नि हो कि त हातै काट्यो भने त
अहिले त हर्क साम्पाङले मेयर साहबले के भन्नुहुन्छ, पुरानो दलले केही गर्दैन म गर्छु भनेर आइराख्नु भएको छ, उहाँको लागि भोट नहाल्ने उसो भए तपाईँ?
हान्नुपर्छ नि हौ अब।
अनि एमालेमा छु भन्दै हुनुहुन्छ?
अनि एमालेको मान्छे त्यता जानु पाइँदैन, अनि हामीले मत दिनु पाइँदैन।
पाइन्छ नि त्यो त, पाइन्छ।
आफ्नै इच्छाको कुरा हुन्छ र आकाङ्क्षाको कुरा हुन्छ, आफ्नो पार्टीकै मतलब त। तर अब अहिलेसम्म चाहिँ हामी त्यो छौँ कुरा भन्ने यस्तो हुन्छ नि भाइ, अहिलेसम्म भुक्तान गर्यो, अब आफ्नो व्यक्तिले हेर्नुपर्छ।
तर आजको दिनसम्म पार्टीमा योगदान गर्नुभयो नि त। फेरि पार्टीका मान्छेले त ए दाजु ए बुवा यतै हाल्नुपर्छ भनेर भन्छन् होला नि त।
हुन्छ माथि कराउँदैछ ल, भेट्दै गरौँ ल, भेट्दै गरौँ भाइ, मेरो पनि पर्खिँदैछ।
गराउँदैछ। ल ल ल ल हुन्छ। हजुरको नाम?
हजुरको नाम धनबहादुर साङपाङ नै हो।
धनबहादुर साङपाङ।
हजुर, जाँते।
मोरङ कति कहाँबाट? जातेबाट। ल हेर्नुहोस् है दर्शक महानुभाव, त्यो यति बेला मोरङको जातेबाट घुम्दै घुम्दै हेर्न आउनुभएको रहेछ हाम्रो दाजु। उहाँसँग पनि थोरै कुराकानी भयो साथीहरू होइन। हेर्नुहोस् है, नमस्कार है, नमस्कार हजुरहरूलाई, नमस्कार। ल उहाँहरू खटिराख्नु भएको छ साथीहरू, यति धेरै खटिराख्नु भएको छ। यो गमला बनाउने काम धमाधम तीव्र गतिमा भइराखेको छ साथीहरू होइन। विभिन्न ठाउँबाट चाहिँ धरानमा विकास भइरहेको छ कि छैन त? हो कि होइन? हर्क साम्पाङको चर्चा चल्छ, श्रमदानबाट धरानमा धेरै विकास गर्नुभयो, श्रम गरेर चाहिँ संरचनाहरू बनाउनु भएको छ भन्ने कुरा त हल्ला त छ, तर वास्तवमै के हो भनेर हेर्न आउनु भएको रहेछ होइन। थुप्रै मान्छेहरू यसरी आइराख्नु भएको छ। यहाँ आइसकेपछि जति नै हर्क साम्पाङलाई खेदो खन्ने अथवा हर्क साम्पाङप्रति चाहिँ फरक विचार राख्नुहुने महानुभावहरूले चाहिँ आइसकेपछि पगालिएर जानुभएको छ। यहाँदेखि हो रहेछ हर्क साम्पाङले आज पक्कै पनि राम्रो काम गर्नुभएको रहेछ, उहाँलाई चाहिँ साथ दिनुपर्छ है भन्ने चाहिँ उहाँलाई बुझेर जानुभएको छ। तपाईँहरू आउनुहोस्, हर्क साम्पाङको भिजनलाई, उहाँका विचारहरू, दृष्टिकोणहरूलाई होइन, उहाँको अर्को कामलाई तपाईँहरूले पक्कै पनि चिन्नु भएको छैन, विश्वास गर्नुभएको छैन भने धरानमा आएर श्रम संस्कृति पार्कमा घुमेर जानु होला पनि भन्न चाहन्छु साथीहरू। ल हेर्नुहोस् त यहाँ हेर्नुहोस् है, यो श्रमदाता हाम्रो दिदीहरू आमाहरू चाहिँ नि अनवरत रूपमा चाहिँ नि यसरी काम गरिराख्नु भएको छ। आफ्ना घरका हरेक काम छोडेर, घरको हरेक काम अत्यन्तै महत्त्वपूर्ण कामहरू छोडेर चाहिँ नि यति बेला उहाँहरू चाहिँ नि यो ज्येष्ठ नागरिक पार्कलाई चाहिँ सुसम्पन्न छिट्टै गर्नको लागि लागिराख्नु भएको छ। ल हेर्नुहोस् त, हो ल दिदी नमस्ते, नमस्ते आमा, लु दिदीहरू नमस्ते है।
धेरै नमस्ते नमस्ते नानी।
एकैछिन थकै लाग्नुभयो?
हजुर थोकै लागेको होइन, हाम्रो घरिघरि ब्रेक दिनु 10 मिनट।
ए 10 मिनट ब्रेकको।
बिहान चाहिँ अलिक धेरै भेट दिन्छ, अहिले 10।
ए
अब अनि एकैचोटि खाजामा
भेट बल्ल बल्ल भयो नि आज।
बल्ल बल्ल भेट भयो, घ्याम्पा जत्रो पेट भयो।
यति यति धेरै किन टाढिनु पर्यो हामी?
अब माटोमा यसो हिँड्नु पऱ्यो नि त तपाईँहरू त।
माटोमा हिँड्नु पर्यो,
हामीले नि यहाँ माटै खेलाउँदैछौँ।
खेलाउँदैछौँ,
हामीले अब यहाँ अब यही बचाउनु पर्यो, हाम्रो देशको इज्जत राख्नु पर्यो, हाम्रो देशको इमान राख्नु पर्यो, इज्जत राख्नु पर्यो।
हाम्रो देशको माटो बचाउनु पर्यो।
मान्छे चिन्नु पर्यो, माटोलाई बिर्सिनु भएन सबैले।
पऱ्यो पऱ्यो, भएन भएन
3 करोड जनताले माटो बिर्सिनु भएन है।
भएन।
अनि तपाईँहरू पनि अब कहाँ कहाँ अब माटोमै हिँड्दै हुनुहुन्छ, अब हामी पनि यी माटोमै खेल्दैछु।
हजुर हजुर,
त्यो गर्नुपर्छ हामीले, त्यो गर्ने काम हो, गर्नुपर्छ हामीले, कहिले पनि भुल्नु हुँदैन।
माटोमा खेल्दैछौँ, आफ्नो आफ्नो काम गर्दैछौँ हामीले,
हामीले ठाउँ ठाउँबाट हामीले हाम्रै काम गर्दैछौँ, तपाईँहरूले तपाईँहरूकै काम गर्दै हुनुहुन्छ।
काम गरिरहनु। त्यही भएर बिचमा भेट भएन अलिकति है, बल्ल आज भेट भयो।
भेट भएन, आज भेट भयो।
मलाई पनि कस्तो कस्तो लागिसक्यो क्या,
अनि यसो उँभो हेरेर त अब खुइले टाउकोले अनि को
अलि ह्यान्डसम भएर आएँ क्या म फेरि आज।
खुइले टाउको गोरो गोरो भएछ। जे होस् पहाड पर्वत घुमेर दिक्तेल, भोचुर, ओखलढुङ्गा, उता ताप्लेजुङ, भचुर जहाँसुकै अब तपाईँहरू पुग्नुहुन्छ।
हजुर,
हामी नि यहाँ जेठ नागरिकहरू मनोरञ्जन पार्कमा
पार्क पनि त टन्न पुरै बनाइसक्न आँट्नु भएछ नि त पार्कहरू पनि यस्तो। आमामामा, यहाँ आउँदाखेरि त म छक्कै परेँ, दङ्गै परेँ आज
हजुर नेरो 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 आइपुग्यो।
है।
धेरै परिवर्तन भइरहेछ, धेरै गर्नु पनि पर्छ हामीले।
ओहो है,
अब जे भने यो सबै मेयर हर्क साम्पाङको परिकल्पनाले रचेको हो अर्ग्यानिक।
हो हो
अब हाम्रो मेरै अर्ग्यानिक, अब उहाँले सबै अर्ग्यानिक अर्ग्यानिक नै कुरा सोच्नुहुन्छ जे पनि।
हो हो,
अब यो ज्येष्ठ नागरिक पार्क भन्ने थिएन नै नेपालमा, सायद सुनेको चाहिँ थिएन। उहाँले अर्ग्यानिकै, हाम्रो मेरै अर्ग्यानिक। अब उहाँलाई कहीँ एउटा केही जुठो छिसिक्कै जुठो पनि नलागेको हाम्रो चाहिँ मेरो फेरि त्यस्तो कसैले कुनैले त्यो खोट लाउने कुनै सके भएदेखि
नलागेको छ, कुनै खोट छैन उहाँसँग। आज झारिसक्थ्यो मेयरहरूको साम्पाङ तल रसिया तलमा पुगिसक्नु भएको हुन्थ्यो।
ए अलिकति अलिकति यति नै मात्र खोस्रिएको भएदेखि त्यो त कति तल बगाएर फ्याँकिदिन्थ्यो, तर डग्दैन, केही सत्यता छ,
डग्दैन सत्य, सत्य जहिले पनि डग्दैन भनेको यही हो।
डग्दैन, सत्य डग्दै डग्दैन, झुटो एकछिन तक्दैन। त्यो भन्ने कुरा चाहिँ
झुटो जति नै सत्य हो भने पनि त्यो असत्य ठहरिन्छ नै।
असत्य ठहरिन्छ नै। जति सत्य कुरा गरे पनि असत गरेपछि चाहिँ ठगाइ भइहाल्छ, माथिबाट नै उपरवालेले नै हेर्छ, उहाँको केही शक्ति छ नै,
उहाँको उसो भए त्यो हुन्छ नि सत्यता नै उहाँको शक्ति हो।
सत्यता नै उसको शक्ति हो। उसको त्यो सत्यता र उसको इमान्दार र उसको यहाँभित्र खुल्ला दिमाग र इमान्दारै उसको शक्ति हो।
आजसम्म यहाँ अडिनको
अहिले त्यो शक्ति बनेर आउनुभएको छ अहिले जीवनमा। अब ओल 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 नेपालले उहाँलाई चिनिसकेको छ, अरूको त पत्ता साफ भइसक्यो नै। अब त लट्ठीले हान्छ, घरमा के मुख देखाएर आउँछ र अरू त।
हजुर हजुर,
अब उसको उहाँलाई यहाँले जुराइदिनु भएको सब कुरोले अहिले सब कुरोले छोड्दै छोड्दै गएको छ अरूले। उहाँलाई नै यो सब कुरो माटोले उहाँलाई रुचाउनु भएको छ। यो माटोलाई सम्पूर्ण 3 करोड जनताले भुलिनु भएन, यो माटोलाई भुल्नु पाउँदैन कसैले। माटोलाई भुल्यो कि अब फेरि यो माटो फेरि फर्केर आउला भन्नु पर्दैन।
आउँदै आउँदै
अब नेपाली जनताले यो माटोलाई भुल्नु भएन, बचाउनु पर्यो हाम्रो देशलाई, सम्झिनु पर्यो, माटो सम्झिनु पर्यो सबैले।
बचाउनु पर्यो, सम्झिनु पर्यो।
हाम्रो 3 करोड जनताले देश विदेशमा भएको 3 करोड सबै जनताहरू सबै भोट लाउनुलाई आउनुहोस्, माटोलाई नबिर्स्यौँ, इमान्दारलाई नबिर्सौँ।
चुनाव चिन्ह कस्तो छ?
चुनाव चिन्ह माटो, माटो अन्जुलीमा माटो।
माटो, अन्जुलीमा भएको माटो
यो अन्जुलीको माटोलाई कहिले पनि उँधो झर्नु नदिनु, यस्तो नगर्नु, यतिको यति नै राखेर हामीले धरतीमा राखिदिनुपर्छ। र सम्पूर्ण 3 करोड जनतालाई म भन्नु चाहन्छु, सम्पूर्णले आएर माटो कहिले पनि नबिर्स्यौँ होला र माटोलाई बचाएर राख्नु हामीले। फेरि पनि यो माटोलाई बचाएर यहाँ अम्ला अम्लाबाट यस्तो छ्याझर पारेर छिरायो भने फेरि फर्केर आउँदैन। यो यहाँ अन्जुलीमा माटो पस्दैन, बल्ल बल्ल उठाएको माटो मरेर लानु केही पनि छैन।
फर्केर आउँछ। आखिरमा लिएर जानु के छ र होइन? यही माटोमा जन्मिन्छौँ,
यही माटोमा जन्म्यो, यही माटोमा अहिलेसम्म खेल्दैछौँ, यही माटोमा मिल्नु छ।
मिल्नु छ होइन, केही लानु छैन,
हामी जन्मेर केही लानु छैन र मेरो हर्क साम्पाङले नि केही लानु छैन, केही लगाएको पनि छैन, 4 पैसा धन पनि जोडेको छैन।
केही लानु छैन
एकदम चोखो अर्ग्यानिक मेयर साहब हाम्रो हुनुहुन्छ, एकदम एकदम चोखो। अलिकति दाग भएदेखि मान्छेले कहाँ पुऱ्याइदिन्थ्यो यतिखेर, तर छिसिक्क दाग पनि हुनुहुन्न।
है।
र त्यस्तो अर्ग्यानिक मेयर साहबले अर्ग्यानिक कुरा नै सोचेर अर्ग्यानिक अर्ग्यानिक मात्रै लिनुहुन्छ र उहाँलाई कहिल्यै माया नमारौँ। यो अजुलीको माटो यो झाँझारबाट खस्नु नदिउँ है, 3 करोड जनता हो। म यही नै मेरो अनुरोध छ, म यही भन्नु चाहन्छु। हाम्रो त अब आज छ कि भोलि छ, हामी जेठ नागरिक पार्क बनाएर रमाइलो पार्क हामी नै बसौँ, बनायौँ हामी बस्छौँ।
तपाईँ आफै पनि वृद्ध के अरे ऊ हुनु
अब हामीलाई लागि, हाम्रै लागि हो यो।
अब बनाए बस्यो हामी। तपाईँहरूले कहिल्यै पनि नभुल्नु होला, तपाईँहरूको छोरा नाति छ, सबैले देश विदेशमा भएकोलाई नि बोलाएर म त दिदीहरूलाई ओखलढुङ्गामा पनि दिदी भोट चुनाव चिन्ह है, माटो अजुली यसरी बसिरहेको छ, कहिल्यै नभुल्नु है। अब सिधा सादा छ र उहाँको त हाम्रो दिदीहरू त पुरा अर्ग्यानिक, उहाँ अर्ग्यानिकै छ उहाँ पनि।
ओहो हो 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 हो, अर्ग्यानिक नै हुनुहुन्छ।
अनि माटो कहिल्यै नभुल्नु दिदी, जे भने माटो अजुलीको माटो छ है, त्यहाँ भोट लाउनु, भेनालाई नि भन्नु, त्यहाँ वरिपरि नि भन्नु भनाइरहेको छु।
के भन्नुहुन्छ?
ल ल ल ल कहाँ रे माटो, अनि यहाँ मलाई कोदो पठाइदिनु यहाँ भनेर।
माटो चुनाव चिन्ह पनि कस्तो राख्नुभयो कि मेरो साहबले है?
र त अर्ग्यानिक होइन, अर्ग्यानिक नै उहाँ मेरो साहबै अर्ग्यानिक हुनुहुन्छ। उहाँले जे पनि अर्ग्यानिक अर्ग्यानिक सोचेर के सोच्नुहुन्छ हुन्छ, एउटा केही शक्ति छ क्या, या केही न केही चाहिँ छ क्या उहाँसँग, केही न केही चाहिँ छ।
है है, केही न केही छ।
र त म भन्छु यो माथिको उतापट्टिको ट्याङ्की बनाउँदाखेरि त्यो welcome ट्याङ्की यतापट्टिको के ट्याङ्की, त्यो ट्याङ्की बनाउँदाखेरि उहाँले फिरफिर पानी आउँदै थियो।
हजुर,
अनि उहाँले त्यहाँ बसेर बोलेको, हामी तल हुँदी यता हुँदी बसिरहेको, अनि यताबाट इन्द्रपुरी स धर रङ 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 इन्द्रपुरी स, उसको टाउकोमा एउटा छेउ यता एउटा छेउ उता पल्लोपट्टि डाँडा कटेर त्यो इन्द्रपुरी स क्या, जस्तै इन्द्रेणी हरियो पहेँलो इन्द्रेणी उसको टाउकोमा यहाँनिर स्वाट्ट पछाडि देख्यो।
इन्द्रेणी देख्नुभयो तपाईँले?
अनि हामीले यहाँबाट देख्यौँ विष्णुको बुढाबुढी रेलै यता पछाडिपट्टि।
रियल देख्नु भएको?
अनि त्यस्तो राम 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 राम, लु अहिले विष्णुलाई सोध्नु
जो कसैलाई हुँदैन त्यस्तो
त्यस्तो कहाँ अनि त्यस्तो आउँछ एकैछिनमा, अब त्यस्तो बसिराखेको ठाउँमा। अनि त्यस्तो अनि एउटा केही न केही छ मेरो साहबसँग, केही न केही शक्ति चाहिँ छ नै यसो विचारमा। र अहिलेको माहौल हेर्दा पनि र ठक्क हाम्रै मेरो साहबले नै हो, माटोले नै हो।
है? माटो
अहिलेको माहौल पनि त्यस्तै छ, भगवान्ले पनि त्यस्तै गराइदिनु भएको छ। म त पूजा गर्दा पनि बिहान
त्यस्तै गरायो। सम्झिनुहुन्छ
पूजा गर्छु कि यो भगवान् धरती माता मेरो हर्क साङपाङकै जित होस् है धरती माता भन्छु म त पूजा गर्दा पनि पहिला त्यसो भन्छु त भगवानै साँच्ची नै क्या हो क्या, त्यस्तो कहिले पनि कसैले पनि यस्तो सोचेको थिएन यस्तो हुन्छ भनेर।
माटोलाई है?
र उहाँले एकदम अर्ग्यानिक, हामीले अर्ग्यानिक पाएको छ, नभुलौँ, 3 करोड जनताहरूले कसैले पनि नभुलौँ, हामीले एकदम राम्रो मेयर पाएको छ, यस्तो कसैले पाउँदैन, कहिल्यै कसैले जन्माउँदैन। राम्रो मान्छेलाई चिनौँ, हाम्रोलाई होइन राम्रोलाई चाहिँ चिनौँ, राम्रोलाई माटोलाई दिउँ भोट, त्यही हो मेरो।
हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला हामीसँग हिरामाया आमा हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ साथीहरू होइन। बडो गजबको कुरा गर्नुभयो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला दिदीबहिनीहरू सबैजना मजाले पारिलो यो घाममा चाहिँ घाम तापिराख्नु भएको छ। यसरी यो बाँसको यो फेदमा बसेर चाहिँ सबैजनाले आफ्नो आफ्नो तरिकाले तौर तरिकाले चाहिँ काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर रेलिङ यहाँ बनाउने काम भएको छ नि। यहाँनिर पनि एउटा संरचना निर्माणको लागि उहाँहरूको तयारी गरिराख्नु भएको हामी देख्न सक्छौँ भने सरस्वती तपाईँहरूले यहाँ म देखाउँछु के कस्तो संरचनाहरू यहाँ बनिरहेको छ भनेर। ओहो, ल हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो यो क्षेत्रमा चाहिँ संरचना बनिसकेको रहेछ। ओहो, ल हेर्नुहोस् त यहाँ तपाईँहरूले सरस्वती म यहाँको के के बन्दैछ, नमस्ते, के के बन्दैछ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिनुको लागि यति बेला यहाँ आइपुगेको छु। ओहो, ल हेर्नुहोस् है, यो तल्लोपट्टि बडो अचम्मको यस्तो यो संरचना उहाँहरूले निर्माण गरिराख्नु भएको रहेछ। वाल पनि एकदमै सुन्दर ढङ्गले चाहिँ नि यसरी यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है, ल है, ल है, ल है, ल है, ल है, आमामा, ल हेर्नुहोस् त, फेरि बिरुवा रोपेर, बिरुवा हेर्नुहोस् त यहाँ अहिलेको अहिले बिरुवा रोपेर चाहिँ नि यसरी झ्यापकी झ्याप रोपिसक्नु भएको रहेछ भने यो रुखको फेदलाई पनि यसरी पुरा बाउन्ड्री गरेर चाहिँ वरिपरि यहाँ बस्ने ठाउँ बनाउनु भएको रहेछ। फेरि यहाँ अर्को संरचना यहाँ निर्माण गर्ने काम यति बेला यहाँ भइरहेको छ साथीहरू, हेर्नुहोस् है यहाँ। ओहो, ल दर्शकवृन्द, फेरि यहाँ पोखरी यो त मैले पहिल्यै तपाईँहरूलाई देखाएको संरचना, यो नौलो भएन। यो संरचनालाई चाहिँ फिनिसिङ गर्दै गर्नुभएको हामीले दृश्य केही दिन अगाडि मात्रै देखाएका थियौँ भनेदेखि ओ my God, यस्तो सुन्दर बनेछ। ल टाइल हाल्ने काम धमाधम भइराखेको रहेछ यहाँ। यस्तो छ टाइल हाल्ने काम। ल हेर्नुहोस् है, राम्रो निहालेर हेर्नुहोस् है यहाँ टाइल। ल टाइल हालेर यस्तो दामी। ल वृद्ध हाम्रा आमा बुवाहरू बस्ने ठाउँ त्यस्तो अत्यन्तै सुन्दर ठाउँ निर्माण भएको छ। यो बिचमा पाइपहरूलाई पनि यसरी राख्नु भएको छ। यो कुनै न कुनै प्राविधिक कारणहरू छन् र साथसाथै तपाईँलाई यो पनि अस्ति बनाउन त खोजिराखिएको हामीले देख्दै थियौँ, तर यो यसरी दामी। ल हेर्नु त, यो संरचना बडो फरक फरक किसिमको संरचनाहरू चाहिँ नि यति बेला उहाँहरूले निर्माण गर्नुभएको रहेछ। बडो अचम्म लागिराखेको छ साथीहरू। ओहो ल फेरि माथि हेरौँ है त, साह्रै मन गजबको यो फेरि एउटा के एउटा त्यस्तो चिज निर्माण गर्नुभएको छ, यो बडो अचम्म छ त। ल हेर्नुहोस् है यहाँ। ओहो ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बडो गजबको यो ठाउँ संरचना निर्माण हुँदै गरेको यो दृश्य यति बेला हामी यहाँ देख्न सक्छौँ। ओहो ल हेर्नुहोस् त। ल यो संरचनाको मुनिबाट चाहिँ यस्तो रहेछ। यो साँच्चै गजबको यो एउटा संरचना यहाँ अहिले पछिल्लो समय बनेको रहेछ। यो बडो गजब लाग्यो। यो उठेको ढिस्काना छ, यो ढिस्काना जस्तो छ त्यही ढिस्कानामा चाहिँ नि यो संरचना यहाँ निर्माण गरिएको छ। हेर्नुहोस् है यहाँ। अनि त्यो माथि पनि त्यस्तै नै छ। ओहो, अनि यहाँ के बन्दैछ फेरि अचम्मको के बन्दैछ यहाँ? वाल लाउने काम यति बेला भइराखेको छ भने पेन्टिङ गर्ने काम गरिराख्नु भएको छ। ल साथीहरू, ल हेर्नुहोस् त, तपाईँले जसरी उहाँहरूले गरिराख्नु भएको छ यो स्वतःस्फूर्त रूपमा श्रम गरिराख्नु भएको छ। हेर्नुहोस् है यहाँ श्रम गरिराख्नु भएको छ। हेलो साथीहरू, यति बेला यहाँ सेल्फी हान्ने काम हुँदैछ है। भन्दै अब भने चाहिँ तपाईँहरूको माझमा म दिपेश याम्फू अहिले भने बिदा हुन चाहन्छु। सबैको जय होस्, जय धरान,